नमस्कार, म रेवचन्द्र भण्डारी। युक्ति टाइम्सको यो विशेष कार्यक्रम सवाल सत्तासँगमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, यतिखेर देश नयाँ राजनीतिक मोडमा उभिएको छ। भर्खरै सम्पन्न प्रतिनिधि सभाको निर्वाचन पश्चात देशमा ठुलो राजनीतिक परिवर्तनको सङ्केत आएको छ। देशैभरबाट झन्डै 2/3 सभासदहरू निर्वाचित गर्दै र यस झापा क्षेत्र नम्बर 5बाट अत्यधिक मतसहित विजय भएका बालेन्द्र शाहको नेतृत्वमा यतिखेर सरकार गठन भएको झन्डै 3 हप्ता पुग्न लागेको छ। यसबिचमा जनमानसमा निकै उत्साह, आशा र अपेक्षाहरू बढेर गएका छन् भने उत्तिकै प्रश्नहरू पनि खडा भएका छन्। यिनै सन्दर्भहरूमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ यस झापा क्षेत्र नम्बर 5बाट सरकार राख्नुहुने सामाजिक अभियन्ता गोविन्दराज कट्टेल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर्वप्रथम त तपाईँलाई यो युक्ति टाइम्सको विशेष कार्यक्रम सवाल सत्तासँगमा स्वागत छ।
धन्यवाद यो सरलाई।
आरामै हुनुहुन्छ?
ठिकै छ सर।
अलिकति हामी यो भर्खरै सम्पन्न निर्वाचनको विषयमा कुरा गरौँ। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचन पछाडि त्यसको यो राजनीतिक परिस्थिति अलिक फरक भएको देखिन्छ। पुरानो दलहरू साँघुरो घेरामा खुम्चिन बाध्य भयो भने नयाँ शक्ति चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टी त्यसको सबैभन्दा ठुलो शक्तिको रूपमा, राजनीतिक शक्तिको रूपमा चाहिँ उदाएको छ। यो टर्निङ पोइन्टलाई, राजनीतिमा देखिएको टर्निङ पोइन्टलाई कसरी हेर्नु भएको छ यहाँले?
सामान्यतया अब यो प्रजातन्त्र प्राप्ति पछाडिको गणतन्त्रसम्म आइपुग्दासम्मको अवस्थालाई हेऱ्यो भने केही विकास क्रमहरू हुँदै नभएका होइनन् भए, तर जनताको अपेक्षा अनुसार र नेताले देखाएको आशा अनुरूप प्राप्त नहुँदा जनतामा एक खालको निराशा व्याप्त भएको कुरा सर्वविदितै छ। त्यो निराशाका क्रमहरू थपिँदै थपिँदै जाने र जुन हिसाबको एउटा सुशासन, भ्रष्टाचारमुक्त समाज र समुन्नत समाजको निर्माण हुनुपर्थ्यो त्यो नभइसकेपछि जनतामा आएको निराशाको परिणामको रूपमा मैले त्यसलाई बुझेको छु।
यस झापा क्षेत्र नम्बर 5बाट पटक पटक निर्वाचित हुँदै पूर्व प्रधानमन्त्री, धेरै पटक प्रधानमन्त्री पनि बनिसक्नुभयो, तर यो पटक लज्जास्पद हार बिहोर्नु परेको छ र अहिले केही कानुनी अडचनमा पनि हुन्छ। यो सम्पूर्ण अवस्थाहरूलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुपर्छ, यसको मुख्य कारण चाहिँ के हो भन्ने लाग्छ यहाँलाई?
अघि नै मैले तपाईँलाई भने नि पहिलो प्रश्न के भने जस्तो एउटा जुन जनताको आशा र अपेक्षा अनुसार र नेतृत्वले देखाएको जुन एउटा यहाँसम्म पुग्छौँ भन्ने लक्ष्य देखाएको थियो नि, विकास हामी यो गर्छौँ, सिङ्गापुर बनाउँछौँ अथवा यो यो भनेर जुन बाचा गरेको कुरा पुरा नहुँदाको परिणति हो भनेर मैले भनेँ भने फरक नपर्ला। तथापि अब केही राज्य, राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिहरूका कुराहरू पनि आउन सक्छन् होइन, आन्तरिक राजनीतिका कुराहरू पनि हुन सक्छन् र व्यवस्थापिका पार्टीको कुरा र भ्रष्टाचारलाई जुन ढङ्गले एउटा निर्मम ढङ्गले प्रहार गरिनु पर्थ्यो त्यो प्रहार नगरेको परिणतिको रूपमा पनि हामीले बुझ्न सक्छौँ।
सरकार गठन भएको 24 घन्टा नबित्दै पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री लगायतका उच्चपदस्थ व्यक्तिहरूलाई चाहिँ धरपकडमा सरकार लाग्यो। यसले चाहिँ जनमानसमा कतिले चाहिँ यसलाई चाहिँ सरकार प्रतिशोधमा लाग्यो भनेर पनि विश्लेषण गरेको पाइन्छ भने कतिले चाहिँ रुल अफ लको चाहिँ सशक्त उदाहरण हो यो भनेर पनि व्याख्या गरेको पाइन्छ। यहाँले कसरी हेर्नुभएको छ?
यसलाई चाहिँ अलिकति मैले फरक ढङ्गले हेर्छु। जस्तो कुनै पनि कुराको निर्णयार्थ पुग्नलाई अलिकति गहिरोमा जानुपर्छ कि होइन, जस्तो अलिकति बृहत अनुसन्धान, बृहत छानबिन गरेर एउटा अभियोजन गरियो भने त्यसले चाहिँ प्रमाणित रूपमा भोलि न्यायालयबाट चाहिँ एउटा निष्पक्ष न्याय हुन्छ भन्ने अपेक्षा गर्छु। तर यो पक्षमा चाहिँ मलाई अलिकति सरकार अलिक हतारमा हो कि भन्ने लागेको छ। जस्तो कार्की आयोगकै प्रतिवेदनको कुरा गर्दा पनि 23 24 गतेमा केही पक्षमा चाहिँ पछि यसलाई छानबिन गरेर त्यसलाई कार्यान्वयनमा जाने भनियो र केही व्यक्तिको हकमा चाहिँ तुरुन्तै पक्राउ गर्ने कुरा गरियो। सायद अब होला कार्की आयोगको कुरा के होला, अन्य राजनीतिक परिप्रेक्ष्य के होला, मैले त्यसलाई त अहिले तत्काल भन्न सक्दिनँ। मैले कार्की आयोग पढाएको पनि छैन, सार्वजनिक भएको पनि मैले बुझाएको छुइनँ। तथापि अन्य परिस्थितिलाई हेर्न भने पनि कहिलेकाहीँ के हुन्छ भने हामी चाहिँ हतारमा निर्णय गरेर पछुताउँछौँ क्या। जस्तो अलिकति अभियोजनलाई अलिकति गहिरो ढङ्गले मसिनो गरी अध्ययन गरेर त्यसलाई चाहिँ प्रमाणसहित प्रामाणिक हिसाबले कुरा गरियो भने अलिक तथ्यपरक अलिक निष्ठापूर्वक हुन्छ जस्तो लाग्थ्यो। तर त्यसको मामलामा चाहिँ अलिक सरकार अलिक हतारमा हो कि भन्ने मलाई लागेको मात्रै हो।
सरकारले चाहिँ कानुन सबैको लागि बराबर हो भन्ने प्रत्याभूति दिनलाई यो कदम अगाडि सारेको हो भने अबका भावी दिनहरूमा सरकारको कदम कस्तो हुनुपर्छ भन्ने लाग्छ?
अब स्पिरिटको हिसाबले अलिकति काम गर्नेको हिसाबमा केही जोसहरू देखिएको छ, स्वाभाविकले यसलाई राम्रो पक्ष मान्नुपर्छ। तर आज भर्खर सरकार गठनको एक महिना दिन नपुग्दै हामीले अलि मूल्याङ्कन गर्न थाल्यो भने अलिकति हतार नै हुन्छ। फेरि पनि हामी अहिले हतार कुरा गरेर त हतार नै हुन्छ कि, त्यसलाई त केही दिन पर्खौँ, हेरौँ होइन, सरकारले काम गर्ने तरिकालाई हेरौँ होला। अलिकति अब अलिकति लामो समय पश्चात चाहिँ एउटा पूर्ण बहुमतको सरकार बनेको छ, एउटा स्टेबल गभर्मेन्टको रूपमा जान सक्छ। त्यसले गर्दाखेरि स्टेबल गभर्मेन्टले पक्कै पनि निश्चय रूपमा केही दीर्घकालीन कार्यक्रमहरूलाई चाहिँ लागू गर्न सक्यो भने त्यसले सफलता प्राप्त गर्छ भन्ने लाग्छ। त्यसले गर्दा केही समय पर्ख्यौँ अनि मात्रै मूल्याङ्कन गरौँ जस्तो लाग्छ मलाई चाहिँ।
यो यहाँले मूल्याङ्कन अलिक पछाडि गरौँ भन्दै गर्दाखेरि यो सरकारको 15 दिन, लगभग 15 दिन सरकारले कम्प्लिट गरेको छ। यो 15 दिनलाई मूल्याङ्कन गर्दाखेरि चाहिँ सरकार सुशासन दिनमा अर्थात् दीर्घकालीन परिवर्तनको बाटोमा अगाडि बढेको भन्ने लाग्छ कि होइन, नयाँ जोगी अलिक बढी खरानी घस्छ भन्छन् नि, त्यो पाटोबाट हेर्नु भएको छ?
अब यसलाई चाहिँ के भनौँ भनेर चाहिँ अलिकति कतिपय टिप्पणीहरू अलि हतारमा गरिँदाखेरि त्यसले चाहिँ सही विश्लेषण दिँदैन र राम्रो पनि देखिँदैन। त्यो मैले अघि तपाईँलाई जोड गरेँ नि, कम्तीमा केही राम्रा कुराहरूको सुरुवात भएको छ जस्तो देखिन्छ, सुरुवात गर्ने सङ्केत देखिन्छ। तथापि केही जनचासोको विषयहरूमा फेरि चाहिँ अलिकति वास्ता नगरेको हो कि जस्तो देखिन्छ। जस्तो अहिले पेट्रोलियम पदार्थकै मूल्य वृद्धि भएन त सरकारको आधिकारिकताको कुराहरू केही पनि आएको देखिँदैन होइन। कतिपय विषयहरूमा चाहिँ प्रश्न उठेका छन्, ती प्रश्नहरूको जवाबदेहिताको कुरामा चाहिँ केही आएको छैन। त्यसले गर्दाखेरि अब दुइटै कुरा, अब एउटा केही सुधारका सङ्केतहरू देखिएको छ, त्यो राम्रो पक्ष भयो, तर केही जवाबदेही र केही प्रश्न उठिसकेका कुराहरूमा चाहिँ उत्तर नआउँदाखेरि अलिकति बा कतै निरङ्कुशतातिर पो हो कि भनेको दुई कुरा भएकोले गर्दा अलिकति अहिले नै विश्लेषण गऱ्यो भने हतार हुन्छ कि भन्ने त्यो ढङ्गले मैले चाहिँ तपाईँलाई यो कुरा राखेको हो कि।
सरकार चाहिँ अहिले अलिक कानुनी प्रक्रिया र सुशासनमा चाहिँ बढी केन्द्रित भएको देखिन्छ। यहाँले अन्य पार्टीहरूको कुरा पनि उठाउनुभयो। त्यसमाखेरि यो बाटोमा सरकार जाँदै गर्दाखेरि अन्य पार्टीहरू जस्तो देशमा चाहिँ आर्थिक वृद्धिका कुराहरू हुन सक्छन्, त्यस पछाडि लगानीका कुरा हुन सक्छन् होइन, ती पाटोहरू चाहिँ कतिको ओझेलमा पर्ने देख्नुहुन्छ?
मैले भने नि अलिकति अब भर्खर सरकार गठन भएर मन्त्रीमण्डल भर्खर विस्तार हुँदै गरेको अवस्था छ, हिजो मात्रै मन्त्रीमण्डल पनि भर्खरै विस्तार भएको छ होइन। त्यसले गर्दाखेरि अब हामीले बुझ्नुपर्ने कुरा के भने अब बजेटको योजनाको चरणमा छ अहिले होइन, बजेट योजना बन्दैछन्, त्यसले गर्दा अब आउने बजेटहरूमा यो कुरा समेटिन्छन् भन्ने एउटा अपेक्षा राखेको छु। निश्चय नै अलिकति केही अब यो दीर्घकालीन सरकार भएकोले र बहुमती सरकार भएकोले अलिक लङ टर्म बजेटको रूपमा होइन एउटा चाहिँ अन्तर्राष्ट्रिय रूपमै चाहिँ एउटा आइरहेको समस्याहरूलाई चाहिँ सामना गर्दै आर्थिक रूपमा चाहिँ अलिकति उच्च सूचाङ्कमा जान सक्छ कि भन्ने एउटा अपेक्षा गर्ने आधारहरू छन्। किनभने विज्ञ मन्त्री हुनुहुन्छ, विज्ञ टिम चाहिँ अब होइन तपाईँको चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क लगायत अन्य चाहिँ आर्थिक निकायहरूमा चाहिँ विज्ञ व्यक्तिहरूको उपस्थितिले गर्दा पक्कै पनि त्यो सूचाङ्कलाई राम्रो ढङ्गले लान्छ कि भन्ने एउटा अपेक्षाको रूपमा मैले आशाको रूपमा यसलाई लिएको छु कि।
जुन अहिले उच्च पदस्थ व्यक्तित्वहरूलाई चाहिँ धरपकड देखिरहेको छ, अब पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको पनि कुरा आइरहेछ, यसले चाहिँ सुशासनको प्रतिभूति दिएको देखिन्छ कि अलि होइन विपक्षीहरूलाई चाहिँ चयनात्मक कारबाहीको प्रक्रियामा सरकार अघि बढेको जस्तो लाग्छ तपाईँलाई?
यस्तो सर, अलिकति यो जनआक्रोशलाई सम्बोधन गर्ने विषय पनि एउटा हो, किनभने तत्कालीन केही न केही परिवर्तन देखिनुपर्छ, देखाउनुपर्छ भन्ने एउटा हतारो चाहिँ छ उहाँहरूलाई, त्यो देखिएको छ होइन। जस्तो के भनिएको छ भने सर, त्यो सरकारको 100वटा कार्यक्रम सूचीभित्र चाहिँ 46 साल पछाडिका उच्च पदस्थ व्यक्तिको चाहिँ छानबिन गर्ने भनिएको छ एउटा कार्यक्रमभित्र भने, छानबिनको लागि एउटा विषय चाहिँ उच्च आयोग बनाउने भन्ने अनि तुरन्तै फेरि केही व्यक्तिको हकमा चाहिँ लागू गर्ने भन्दा कतै आफैमा विरोधाभासपूर्ण हतारमा चाहिँ सरकार अलिकति कस्तो हुन्छ, अलिक अलमलमा परेको कि होइन, अलिक हतारमा केही गरिहालौँ, केही देखाइहालौँ, केही रिजल्ट ल्याइहालौँ भन्ने हतारो पनि हो कि भन्ने चाहिँ मैले त्यसलाई मूल्याङ्कन गरेको छु। अब त्यसलाई सबै नकारात्मक रूपमा पनि नहेर्न नहेरौँ, तर त्यसलाई सकारात्मक रूपमा पनि बुझ्दा केही व्यक्तिको हकमा चाहिँ तुरुन्तै गरिहालौँ केही हक भन्दा पनि कम्ती एउटा जुन सरकारले 100 दिने चाहिँ एउटा कार्यक्रम बनाएको छ, त्यो 100 दिन के अरे 100वटा कार्यक्रम बनाएको छ, त्यो 100वटा कार्यक्रममा चाहिँ जुन उच्च एउटा चाहिँ तहबाट न्यायिक छानबिन गर्ने भनिसके पछाडि त्यही तहबाट चाहिँ एकमुष्ट लाँदाखेरि चाहिँ सहज हुन्थ्यो कि भन्ने लागेको होइन।
नहेरौँ,
तर अब जनआक्रोश मान्छेमा एक खालको कस्तो नि यो मिडिया ट्रायलको रूपमा चाहिँ सबै गलतै भयो, सबै गलतै भयो, सबै गलतै थियो, सबै हिजोका नेता गलतै थिए भन्ने जुन भाष्य छ त्यो भाष्यलाई चाहिँ एउटा चाहिँ त्यो पक्र्दै एक दुईजनालाई पक्रेर कारवाही गरेको देखायो भने हिरोइजम हुन्छ कि भन्ने एउटा पनि हो कि भन्ने आकाङ्क्षा चाहिँ मान्छेहरूमा चाहिँ पलाएको मैले पाएको छु।
सरकार अहिले विद्यार्थी सङ्गठनलाई खारेज गर्ने तयारी गरेको देखिन्छ, त्यसै गरेर विद्यार्थी सङ्गठनहरू पनि आन्दोलनको तयारी गरिरहेका छन्। यहाँले कसरी हेर्नु भएको छ?
विद्यार्थी सङ्गठन साँच्चै पञ्चायतकालीन अवस्थामा हिजो प्रजातन्त्र प्राप्ति पछाडि विद्यार्थीको हकहितका लागि ती सङ्गठनहरू जरुरी थियो, अपरिहार्य थियो, तिनीहरूले बहुत राम्ररी काम गरेका हुन्। यसलाई हामीले नजरअन्दाज गर्नु हुँदैन होइन। हिजोको दिनमा पञ्चायत प्राप्तिका लागि चाहिँ विद्यार्थी सङ्गठनले खेलेको भूमिका, त्यो त्यस पछाडि चाहिँ राज्यमा विद्यार्थीका हकहितका कुरा होइन, अन्य विभिन्न जनचासोको मुद्दामा विद्यार्थीहरूले बोलेकै हुन्, त्यो कुरालाई हामीले समर्थन गर्नुपर्छ। तर पछिल्ला दिनहरूमा विद्यार्थी सङ्गठनहरू चाहिँ शिक्षामा चाहिँ होइन दलालीको तन्त्रमा लाग्ने, केही चाहिँ तपाईँको आफ्नो नाफा नोक्सानका हिसाब किताब गरेर बस्ने, अनि राज्यमा चाहिँ तपाईँको चाहिँ सरकारी पक्ष आफ्नो पक्षमा हुँदाखेरि चाहिँ त्यो एउटा चाहिँ जस्तोसुकै चाहिँ जनचासोको विद्यार्थीको हकहितको कुरा मुद्दा ओझेलमा पार्ने, अनि आफू चाहिँ सत्ताबाट बाहिर जाने बित्तिकै विद्यार्थीको हकहितको मुद्दा उठाउने विषयले गर्दा निराशा आएको। त्यसले गर्दा विद्यार्थी सङ्गठन खारेजीको पक्षमा चाहिँ म आफै स्वयं चाहिँ छु, यो राम्रो लाग्छ मलाई चाहिँ। तर त्यसको अर्थ फेरि सबै सङ्गठन खारेजी भन्दा एउटा स्वतन्त्र एउटा चाहिँ काउन्सिलको रूपमा अथवा एउटा चाहिँ स्वतन्त्र विद्यार्थी सङ्गठनको रूपमा चाहिँ हकहितको लागि सङ्गठन चाहिँ आवश्यक छ।
विद्यार्थीकै हकहितको लागि चाहिँ कुनै काउन्सिल। अहिले राष्ट्रिय राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा मजबुत शक्तिको रूपमा खडा भएको छ। यसले अन्य दलहरूमा सँग अथवा अन्तर्राष्ट्रिय मित्र राष्ट्रहरूसँग चाहिँ कस्तो सम्बन्ध, कस्तो भूमिका निर्वाह गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
हामी निकै अप्ठ्यारो परिस्थितिमा छौँ रोजी। हामीसँग दुईवटा उदयमान शक्ति राष्ट्रहरू चाहिँ को बिचमा हामी छौँ होइन। यो अवसर पनि हो, चुनौती पनि हो। हामीले उत्तर र दक्षिणलाई सही ढङ्गले समानान्तर व्यवहार गर्न सकेनौँ भने हामी चाहिँ एउटा अनावश्यक द्वन्द्वमा फस्ने सम्भावना बढी छ।
र अहिले पछिल्लो पटक अन्तर्राष्ट्रिय रूपमा जुन खालका युद्धहरू, जुन खालका चाहिँ गतिविधिहरू भइरहेका छन्, त्यसले हामीलाई एउटा निकै नै अप्ठ्यारो परिस्थितिमा गाँजेको छ। र हामीले हिजो अँगालेको पञ्चशीलको नीति अपनाएनौँ भने हामी चाहिँ सामरिक भूमि द्वन्द्वको भूमिमा फस्ने सम्भावना निकै देखिन्छ। त्यसले गर्दा हामीले हाम्रो चाहिँ पञ्चशीलमा आधारित जुन नीति छ त्यो नीतिलाई कायम राख्दै छिमेकी मुलुक दुई उदयमान शक्तिहरूसँग चाहिँ समानान्तर र एउटा सम्मानजनक भूमिकामा हामीले कायम गर्न सकेनौँ भने हामी साँच्चै द्वन्द्वभित्र हामी पनि फस्ने सम्भावना चाहिँ देखिन्छ।
देशमा बढ्दो बेरोजगारका कारण युवा पलायन चाहिँ बढ्दो छ, यो विकराल समस्याको रूपमा देखा परेको छ। लगभग भदौ 23-24 को आन्दोलन पनि यसकै परिणति हो भन्ने लाग्छ, युवाहरूमा भएको फ्रस्ट्रेसनको कारणले। यसलाई निराकरण गर्न कमसेकम भएका युवाहरूलाई स्वदेशमै रोक्नको लागि यो सरकारले कस्तो खालको ठोस कदमहरू चालिदियोस् भन्ने लागेको छ यहाँलाई?
निश्चय नै यो युवा पलायनको कुरा हाम्रोमा हेर्दा विकराल देखिन्छ, तर हाम्रो मात्र होइन, विश्वकै परिस्थितिलाई हेर्नु भने यो माइग्रेसनको क्रम चाहिँ चलिरहेको छ, निरन्तर चल्ने प्रक्रियाको रूपमा पनि एउटा लिनुपर्ने हुन्छ होइन। तथापि हामीसँग लामो सशस्त्र द्वन्द्व, त्यस पछाडिको अनस्टेबल गभर्मेन्ट, स्थायी सरकार नभएको र बिचमा भइरहेका छिटपुट अन्य घटनाहरूले गर्दा रोजगारको सृजना हुन नसकेको कारणले गर्दा युवाहरू रोजगारको क्रममा चाहिँ वैदेशिक रोजगारमा जानुपर्ने बाध्यता पनि हामीसँग छ। र आज मुलुकको अर्थतन्त्र धान्ने ठुलो हिस्सा चाहिँ जिडिपीको ठुलो हिस्सा चाहिँ त्यही वैदेशिक रोजगारमा गएका श्रमिकहरूले पठाएको पैसाले नेपाल चलिरहेको अवस्था पनि छ होइन। तर हामीले दुई तिनवटा कुराहरू गर्नुपर्ने हुन्छ विषयमा चाहिँ। स्वरोजगारको सृजना गर्ने एउटा चाहिँ अवस्था हो। स्वरोजगार सृजना भनेको फ्याक्ट्री उत्पादनलाई बढावा दिनुपर्ने हुन्छ। त्यो अवस्था हामीसँग छ कि छैन त्यसलाई मूल्याङ्कन गर्नु पर्यो। भएका फ्याक्ट्रीहरू बन्द गर्ने, निजीकरणमा लगेर फ्याक्ट्रीहरू बन्द गर्ने अवस्थामा छौँ भने अब त्यसलाई सुधार गर्न सकिन्छ कि सकिँदैन त्यो एउटा कुरा हो, हामीले त्यतापट्टि सोच्नु पऱ्यो एउटा। अर्को कुरा हामीले पेसालाई सम्मान गर्न सकेनौँ कि, र अर्को पलायनको मुख्य कारण पेसालाई सम्मान गर्न सकेनौँ। हामीले हाम्रो चाहिँ उत्पादन कृषिलाई हामीले सम्मान गर्न सकेनौँ। कृषक भनेको तल्लो तहको हेपिएको चाहिँ पेसाको रूपमा हामीले बुझ्यौँ होइन, अथवा हाम्रो परम्परागत पेसागत जति पनि पेसाहरू थिए ती पेसाहरूलाई हामीले चाहिँ हेपेका कारणले गर्दाखेरि आज त्यो पलायन भयो। त्यसले गर्दा पेसालाई सम्मान गर्ने अर्को वातावरण बनाऊँ र त्यसलाई चाहिँ एउटा ज्याला दर अथवा चाहिँ त्यसको मूल्याङ्कन चाहिँ अलिकति उच्च तहमा राख्यो भने त्यसले पनि एउटा फर्काउने मद्दत गर्छ। अर्को कुरा हामीले अब नव प्रवर्तन र तपाईँको आइटीका विषयहरूलाई चाहिँ अहिले पछिल्लो पटकमा आएको चाहिँ नेट कुराहरूलाई हामीले बढावा दिनुपर्ने हुन्छ। त्यसले गर्दा के भने विश्व मार्केटमा हाम्रो भइरहेको ब्रेन ड्रेनलाई यहीँ रोक्न सकिन्छ भन्ने अर्को एउटा राख्छ र हामीले IT हबको रूपमा चाहिँ हामीले यसलाई विकास गर्न थाल्यौँ भने सायद विश्वको ध्यान हामीसँग आउँछ भन्ने अर्को कुरा। त्यसले गर्दा केही युवाहरूलाई पलायन गर्न सकिन्छ। सायद यो कुरामा अहिलेको सरकारले चासो देला भन्ने विश्वास राखेको छ भने चाहिँ।
अहिले सरकार पुरानो संरचना तोड्ने प्रयत्नमा लागेको देखिन्छ, तर सरकार नयाँ संरचना निर्माण गर्नको लागि कतिको ठोस योजनाहरू देख्नुहुन्छ सरकारसँग?
यो मैले भने अघि 100वटा कार्यसूची हेर्दाखेरि पक्कै पनि केही कुराहरू चाहिँ आशाजनक छन् र आशा गर्नुपर्ने अवस्था चाहिँ हो होइन। अब त्यसले गर्दा अब काम नलाग्ने समाचारहरू त तोड्नै पर्छ। हिजोको प्रशासनिक सुधार आयोगले दिएको सुझाव लगायत अन्य सुझावहरूलाई हेर्ने भने पनि केही मन्त्रालयहरू अत्यावश्यक रूपमा अनावश्यक रूपमा बढी भएकै हुन्। इभन प्रदेश सरकारकै कुरा गर्ने भने प्रदेश सरकारमा पनि 5-6 मन्त्रालय पुग्छ भन्ने कुराको आयोगले विभिन्न विज्ञहरूले दिएको प्रतिवेदनहरूलाई हामीले हेर्न सक्छौँ र हामीलाई महसुस गरेको कुरा पनि त्यही हो। त्यसले गर्दा भएका चिजहरूलाई सुधार गर्दै होइन, अब त्यसमा चाहिँ थप परिमार्जन गर्दै लानुपर्ने आवश्यकता छ। अब केही केही कुराहरू मैले भने नि अघि केही केही कुराहरू सुधारको सङ्केत देखिएको छ भन्ने कुरा चाहिँ मलाई लागेको छ।
अहिले जुन प्रकारको चाहिँ धरपकड देखिरहेछ, यो कन्टिन्यू चल्यो भने विदेशी लगानी र निजी क्षेत्र, स्वदेशकै निजी क्षेत्रलाई पनि कतिको असर पर्छ कि यसले चाहिँ सकारात्मक सन्देश दिन्छ त्यो पाटोलाई, त्यो क्षेत्रलाई?
अब यस्तो सर, अब यो मैले अघि भने नि ठोस प्रमाणसहित होइन गहिरो अध्ययन अनुसन्धान पछाडि अभियोजन अथवा चाहिँ उहाँहरूलाई पक्राउ गरिँदाखेरि भनेको त्यसले चाहिँ एउटा न्यायिक प्रक्रियामा सहज ल्याउँछ र सरकारले पक्रेको कुरा सत्य तथ्य हुन्छ होइन। र व्यावसायिक हिसाबमा चाहिँ अब सबै गलतै थियो, गलत हो भन्न हामीले भन्न सक्दैनौँ। हाम्रा कतिपय हाम्रा कानुनी लुपलहरू, कानुनी अडचनहरू र पछिल्लो पटकमा निजामती प्रशासनले चाहिँ त्यो बाटो देखाइदिएका कारणले गर्दा कतिपय तहमा हामी व्यावसायिक साथीहरूले पनि त्यसलाई उपयोग गर्नुभएको सत्य हो होइन। तर त्यसो भन्दा सबै नै त्यस्तो हुनुहुन्छ भनेर भन्न पनि सकिँदैन। त्यसले गर्दा एउटा व्यावसायिक वातावरण बनाउनुको निम्ति सरकारले एउटा नीति निर्माणको तहमा, एउटा पोलिसीको तहमा सहज, सरल चाहिँ बनाइदियो भने त्यसले चाहिँ लगानीको वातावरण बन्छ भन्ने चाहिँ हामीले विश्वास लिन सक्छौँ। हिजो अस्तिकै लगानी सम्मेलनका कुराहरू, पछिल्लो पटक भएका चाहिँ अगाडि नै भएका लगानी सम्मेलनका कुराहरूमा आएका प्रतिबद्धताहरूलाई हामीले जोड्न, तर वातावरण, व्यावसायिक वातावरण चाहिँ बनाइदिनु पर्ने सरकारले सुरक्षाको प्रत्याभूति हुनु पऱ्यो। हिजो व्यवसायको द्वन्द्वको क्रममा हिजो चाहिँ होइन 23-24को घटनामा त्यो व्यवसाय प्रतिष्ठानहरूमाथि आक्रमण भएको छ, त्यसले गर्दा व्यवसायमा एउटा निराशाको वातावरण चाहिँ बनेको छ। भनेपछि त्यसलाई सरकारले चाहिँ कसरी एउटा हौसलामा परिणत गर्छ भन्ने कुरा चाहिँ एकदम चासोको साथ हेरिएको छ कि त्यसलाई कसरी सम्बोधन हुन्छ भन्ने कुरा चासोको साथ हेरिएको छ। र अब हेरौँ यो बजेटले के न के सम्बोधन गर्ला र नीति निर्माणको तहमा केही पक्कै पनि परिवर्तन आउने सम्भावना भएकोले गर्दा परिवर्तन भयो भने लगानी वातावरण पक्कै बढ्ला।
यो सरकार दुर्घटनामा पर्न सक्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ? कुन पाटोबाट भयो भने चाहिँ त्यस्तो दुर्घटना हुने सम्भावना देख्नुहुन्छ, ताकि सरकार अहिले नै त्यो विषयमा चाहिँ सचेत बनोस्?
यो कस्तो हुन्छ भने अब यो हाइपोथेटिकल कुराहरू होइन, अब हामीले यस्तो होला त्यसले गर्दा यसो गर्नु पर्ला भन्ने विषय एउटा फरक हो। अब मेरो सोच एउटा होला होइन, अब अरू समग्र सोचेको चिज फरक होला। अब सरकार दुर्घटनामा पर्ने कारण चाहिँ आफ्नै पार्टी हुन्छ कि प्रायः जसो अहिलेको हामीले ऐतिहासिक रूपमा नेपालको घटनाक्रमलाई हेर्ने भने आफ्नै पार्टीभित्र भएको द्वन्द्व चाहिँ ले सरकारहरू चाहिँ गिराउने, डढाउने होइन, तपाईँ फुट हुने चाहिँ देखिएको छ। त्योतर्फ सरकार चाहिँ कदम चाहिँ सचेत रह्यो भने सायद त्यो नहोला कि भन्ने चाहिँ मलाई लाग्छ।
यो सरकार अहिले ठुलो जनअपेक्षाले चाहिँ निर्माण भएको सरकार छ, ठुलो जनतामाझ पनि आशा अपेक्षा छन्। यदि यो सरकार जुन जनअपेक्षा अनुसार काम गर्न सकेन भने अब जनताले नायकले कस्तो भूमिका चाहिँ निर्वाह गर्नुपर्ने हुन्छ?
बडो गम्भीर मोडमा छौँ सर हामी। यो अर्थमा गम्भीर मोडमा भनेको कि हामीले निराशा चाहिँ बेच्यौँ क्या, हामीले निराशा बेच्यौँ, यति धेरै निराशा बेच्यौँ, यति धेरै नकारात्मकता बेच्यौँ कि हामीले त्यसको चाहिँ सीमा छैन। हिजो विकास नभएकै हो त? पक्कै पनि होइन नि त। हिजो केही नभएकै हो त? होइन। तर मैले अघि भने नि, हामीलाई नेतृत्वले सगरमाथा पुर्याउँछु भनेर देखायो, तर हामीलाई पुर्यायो चाहिँ माछापुच्छ्रेसम्म पुर्यायो।
बेस क्याम्पमा।
त्यसको अर्थ माछापुच्छ्रे त पुग्यो नि कम्तीमा, त्यो कुरो त्यो सकारात्मकता हामीले बाँड्न सकेनौँ कि होइन। त्यसले यति धेरै निराशा, यति धेरै चाहिँ तपाईँको मान्छेहरूमा चाहिँ नकारात्मकता छ। त्यो कुराले गर्दा आज त्यो नकारात्मकतालाई उहाँहरूले प्रश्न गरेर त्यो नकारात्मकता छ भनेर उहाँहरूले देखाएर आज आउनु भएको हो कि त्यो नकारात्मकतालाई हामी सकारात्मकता बदल्छौँ भनेर आउनु भएको छ नि त। भनेपछि उहाँहरूलाई त्यो छुट छैन क्या। अब चाहिँ उहाँहरूले नराम्रो गर्ने छुट छैन, यो कुरा बुझ्नुपर्छ उहाँहरूले होइन। र नराम्रो गर्ने छुट नभइसकेपछि उहाँहरूले नराम्रो गर्नुहुन्न भन्ने हामीले विश्वास राख्नुपर्छ। त्यो विश्वासका साथ हामीले उहाँहरूलाई मत दिएर पठाएका हौँ नि त। त्यो अपेक्षा, त्यो लहर त आज नेपालैभरि देखिएको छ नि त होइन। त्यो बहुमत आउनुमा एउटा त्यो निराशामा प्रश्न उठाइसकेपछि उहाँले त्यो काममा प्रश्न उठाएर त्यो प्रश्नको उत्तर पाएनौँ भन्ने आधारले हामी यहाँ काम गर्छौँ भनेर उहाँले पाउनु भएको नि त। त्यसले गर्दा उहाँहरूलाई काम नगर्ने छुट छैन। तर पनि उहाँहरूले यदि त्यो गर्न सक्नु भएन भने चाहिँ अब हामी गम्भीर मोडमा पुग्छौँ र यति धेरै निराशा चाहिँ हुन्छ कि मान्छेहरूमा त्यसको चाहिँ भोलि सिमाना रहन्न जस्तो लाग्छ मलाई चाहिँ।
अब यो बताइदिनुहोस्, अहिले नयाँ शक्ति छोटो समयमा दल चाहिँ दर्ता भएको लगभग 3-4 वर्षको अवधिमा आज पुराना लामो विरासत भएका दलहरूलाई पाखा लाउँदै यो एउटा शक्तिमा पुगेको छ। यसले पुराना दलहरू र पुराना नेतृत्वले चाहिँ कस्तो सन्देश लिनुपर्छ योबाट?
यो त प्रष्ट सन्देश हो नि, सच्चिनुपर्छ, सच्चाइनुपर्छ।
के सकिनु पर्यो?
अब त्यो विकल्पमा नजाने त सकिनु पऱ्यो होइन। हिजो झन्डै झन्डै बहुमत पुर्याएको शक्ति माओवादी, हिजो दुई तिहाईको सरकार बनेको चाहिँ नेकपा होइन, आज सानो अंशमा खुम्चेर प्रतिपक्षको पनि पछिल्लो भूमिका पुग्नुको अर्थ के त भन्दा कि सच्चिनु पऱ्यो कि सच्याइनु पऱ्यो, भएन भने सकिनु पऱ्यो।
के सकिनु पर्यो? ल हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा जहाँ जाँदै अहिले बनेको नयाँ सरकार र यस क्षेत्रबाट हामीले प्रधानमन्त्री पनि पाएका छौँ, उहाँलाई यहाँको केही सल्लाह सुझाव छ?
पक्कै पनि अब आदरणीय प्रधानमन्त्रीज्यूलाई राम्रो गर्नुहोस् भन्ने शुभकामना। केही प्रश्नहरू उठ्छन्, प्रश्नहरू उठेको जवाब पनि दिने गर्नुहोस् भन्न चाहन्छु म चाहिँ। कहिलेकाहीँ मौनता आफैमा धेरै प्रश्नहरूको उत्तर हो, त्यो उहाँले प्रमाणित गर्नुभएको छ होइन। धेरै बोल्दैमा सबै कुरा हुन्छ भन्ने होइन, तर पनि केही कुरा प्रश्न उठिसकेपछि जनताको बिचमा त्यो प्रश्नको उत्तर दिन जरुरी छ भन्ने कुरा राख्न चाहन्छु। र सरकार सफलतापूर्वक सञ्चालन होस्, हाम्रो अपेक्षाहरू पुरा हुन्। हाम्रो अपेक्षाहरू धेरै छन्, थाहा छ मलाई, त्यो धेरै अपेक्षाहरू सबै पुरा गर्न सकिँदैन, पुरा नहुन पनि सक्छन्, तथापि जति गर्नुहुन्छ राम्रो गर्नुहोस् भन्न चाहन्छु।
हवस् त, आफ्नो व्यस्त समयको बावजुद पनि यहाँ उपस्थित भएर कार्यक्रम उत्पादन गर्न सहयोग गरिदिनु यहाँलाई धेरै धेरै धन्यवाद।
रेव सर, यहाँले मेरा कुराहरू भन्ने अवसर प्रदान गर्नुभयो, मेरा विचारहरू चाहिँ जनमानसम्म पुग्ने एउटा बाटो बनाइदिनु भयो, त्यसको निम्ति यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँको टिमलाई धन्यवाद दिन चाहन्छु।
हवस् त दर्शकवृन्द, आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। भोलि पुनः हामी यस्तै एक फरक व्यक्तित्वलाई लिएर कार्यक्रममा उपस्थित हुनेछौँ। तबसम्म लागि आज्ञा दिनुहोस्। नमस्ते।